आदरणीय श्रोता, फेरि पनि तपाईलाई NRI display Nepal YouTube च्यानलमा स्वागत छ। म अहिले तपाईहरु समक्ष फेरि प्रस्तुत भइसकेको छु कि विभिन्न हाम्रा शिक्षक सेवा सम्बन्धी सोध्ने जुन कुनको उद्देश्यको सिरियल कुन होला, कुनको सिरियल कुन उद्देश्यको श्रेणीक्रम कुन होला, पहिलो चरण कुन होला, दोस्रो चरण कुन होला, पाठ योजना, कार्यमूलक अनुसन्धान, घटना अध्ययन विभिन्न सम्बन्धी ती क्षेत्रका र शिक्षक सेवा सम्बन्धी विशेष गरी केही शिक्षक राख्ने विषयमा, दरबन्दी खुल्लाको विषयमा, त्यसपछि शिक्षक सेवामा लड्ने परीक्षार्थीहरूको कति नियमावली के अरे कति नामावली चाहिँ बाहिर प्रकाशन गर्ने सम्बन्धमा निश्चित फर्मुला बनाएको छ श्रोता, त्यो सम्बन्धी जानकारी दिन प्रस्तुत भइसकेको छु। अनि मित्र, तपाईँ यो भिडियो सुन्ने यस च्यानल मार्फत पहिलो श्रोता हुनुहुन्छ NRI display नेपालबाट भने तपाईँले यसलाई सब्सक्राइब गर्न हिचकिचाहट नगरिदिनु होला, किनभने यसबाट तपाईँले अब शिक्षक सेवा आयोगको लगभग लगभग अन्तिम चरणमा छ शिक्षक आयोग सेवा आयोगको भिडियोहरू, तपाईँले त्यसको लागि पनि अब थप के के तयारी गर्नुहुन्छ तपाईँले त्यो सम्बन्धी हामी विषयवस्तुहरू समावेश गर्न तयार छौँ। त्यसको लागि तपाईँले तल कमेन्ट गर्न पनि नभुल्नुहोला। त हामी लाग्छौँ अब विषयवस्तुतिर नै श्रोता। त्यसको लागि अब हामीले पहिलो चरणमा देखिसकेका छौँ कि तपाईँले विभिन्न कार्यहरूका चरणहरू भन्नेतिर जान्छौँ पहिले। त्यस्तै घटना अध्ययन प्रक्रियाको ढाँचा कतिवटा छन् भन्दा ढाँचा चाहिँ 6 चरणमा छ। यो ढाँचा घटना अध्ययन प्रक्रियाको ढाँचा 6 चरणमा छ। पहिलो के छ भने उद्देश्य, त्यस के अरे होइन, पहिलो उद्देश्य होइन, पहिलो परिचय, त्यसपछि उद्देश्य छ, 3 चरणमा विधि, चारौँमा तथ्याङ्क सङ्कलन, पाँचमा ती तथ्याङ्कहरूको विश्लेषण र प्रस्तुतिकरणमा सँगै भनिएको छ। खास यो 6मा आउनुपर्छ प्रस्तुतिकरण, विश्लेषण र विश्लेषण भनेर प्रस्तुतिकरण एउटै कुरा हो। त्यसपछि 6मा गएर त सुझाव तथा निष्कर्ष दिनुहुन्छ। 6 भने तापनि 8 पनि हुन सक्छन् यिनीहरू होइन। सुझाव र निष्कर्ष सँगै राखिएको छ भने यो सूत्र प्रतिपादन गर्ने व्यक्ति चाहिँ को हुन् भने पाउबित विसु भन्ने व्यक्ति हुन् भन्ने भन्दा पौबित विसु भनेको के भने प भनेको परिचय, उ भनेको उद्देश्य, बी भने विधि भन्ने बुझ्नु होला। यो भन्ने व्यक्तिलाई चिन्नु होला, पौबित विसु भन्ने व्यक्तिलाई बुझ्नु होला। त्यस्तै कार्यमूलक अनुसन्धानका चक्रहरू छन्। घटना अध्ययनको प्रक्रिया ढाँचा त्यो भयो। कार्यमूलक अनुसन्धानका चक्रहरू छन् भने 4वटा चक्र राखेको छ। 4वटा चक्रमा सुरुमा चाहिँ योजना बनाउनुपर्छ, त्यसपछि कार्य गर्नुपर्छ, अवलोकन गर्नुपर्छ र प्रतिबिम्बन गरिनुपर्छ भन्ने हो। यो सूत्र भन्ने व्यक्ति चाहिँ योका के छ भने योका माविका अप्र हुन् भन्ने छ। योका माविका अप्र हुन् भन्ने व्यक्तिलाई योका अप्र भइसक्यो भने योका अब भन्ने व्यक्ति योका माविका भन्ने शब्द चाहिँ होइन, त्यसो अप्र हुन् भन्ने बुझ्नुलाई योका अप्र भन्ने चाहिँ यसको कार्यमूलक अनुसन्धानको चक्र हो, 4वटा। त्यस्तै घटना मामला अध्ययनको ढाँचा भनेको छ। घटना मामला अध्ययनको ढाँचा यसमा 6वटा राखेको छ। घटना मामला अध्ययनको ढाँचा अनि 6 चरणमा छ। परिचय, उद्देश्य, विधि, मूल्याङ्कन, के अरे मूल्याङ्कन, तथ्याङ्क सङ्कलन, विश्लेषण, प्रस्तुतिकरण अनि 5मा सुझाव राखिएको छ। यसमा 5वटा 6वटा राखिएको छ होइन। यो पनि पौबित विसुले नै प्रतिपादन गरेका हुन्, माथिको एक नै हो, ठ्याक्क केही फरक छैन यसमा पनि। घटना मामला अध्ययन भन्ने र तपाईँको जुन माथि राखेको छ यसमा घटना अध्ययनको प्रक्रिया ढाँचा चाहिँ एउटै हो यो। त्यसपछि तपाईँ अर्को छ पौबित विसुले नै बनाएको। त्यसपछि छ घटना अध्ययन प्रतिवेदनको खाका भनेको छ। अब प्रतिवेदनको खाका अन्त्यमा दिने हो यो पनि 6वटा नै राखिएको छ। त के छ भने यसमा प्रतिवेदनमा चाहिँ घटना अध्ययनको प्रतिवेदनमा विषय शीर्षक छ सुरुमा, त्यसपछि परिचय लेख्नुपर्छ। अनि अवलोकित तथ्याङ्क होइन, परिचय भनेको तिनीहरूको हो। त्यसपछि कठिनाई स्तर र पत्ता लगाउन अपनाएका एक उपायहरू पनि त्यहीसँगै राख्नुपर्छ। त्यस्तै 4मा प्राप्तिहरू हुनुपर्छ, सुधारका लागि सुझावहरू हुनुपर्छ र अन्त्यमा निष्कर्ष पनि हुनुपर्छ। त अन्त्यमा निष्कर्ष सुरुमा विषयवस्तु, त्यसपछि परिचय आउँछ भने यो भन्ने सूत्र प्रतिपादन गर्ने व्यक्ति पनि विपौ प्राउनी भन्ने व्यक्ति हुन्। विपौ प्राउनीले के गरे भने घटना अध्ययन प्रतिवेदनको खाका तयार गरे भन्ने बुझ्नुहोला, विपौ प्राउनी भन्ने व्यक्तिले। त्यस्तै मामला अध्ययनको प्रक्रिया भन्नु छ।
मामला अध्ययनको प्रक्रिया चाहिँ के के छन् भन्दा प्रश्न तयार गर्नुपर्छ, रणनीति होइन, प्रश्न तयार यसमा 8वटा राखिएको छ। प्रश्न तयार गर्ने सुरुमा, त्यसपछि रणनीति अपनाउने, तेस्रो चरणमा साधनको तयारी गर्ने, चौथो चरणमा सूचना सङ्कलन तथा व्यवस्थापन गर्ने, अनि पाँचौं चरणमा सूचना मूल्याङ्कन तथा विश्लेषण गर्ने, अनि घटना लेखन गर्ने, त्यसपछि पुनरावलोकन गर्ने र प्रतिवेदन तयारी तथा प्रकाशन गर्ने भनेको छ। सुरुमा प्रश्न, यसको सूत्र के भन्नु होला भने तपाईँले प्ररसा भनेको छ। प्ररसा भने प्रश्न, रणनीति, सा भनेको समाधानको लागि गर्ने, अनि ब्याबिले पुत्र भनेको छ। प्ररसा ब्याबिले पुत्र भन्छ होइन, पुत्र हो, पुत्र होइन पुत्र हो, यो ब्याबिले पुत्र भन्ने छ। ब्याबिले भने यसको सूचना तथा जुन सङ्कलन अरूसँग जुझ्ने भावनाले मैले ब्याबिले भने व्यवस्थापन भने, ब्याबिले भने के भने सूचना त सूचना भयो, मूल्याङ्कन पनि जोडिसक्यो, विश्लेषण भन्ने शब्द त पछाडि त्यही ब्याबी हो। ले भने घटना चाहिँ अगाडि भइसकेको छ, लेखा हो, पुनरावलोकन पु अनि प्र भनेको प्रतिवेदन हो। त्यस्तै अर्को रहेको छ समय व्यवस्थापन। समय व्यवस्थापनको एलइडिएट्स लेट्स भन्ने राखेको छ। समय व्यवस्थापनका चक्र एलइडिएस भन्ने बुक छ तपाईँलाई। एलइडिएस लेट्स भनेको के हो भने लेट्स होइन, एलइडिएस 5वटा रहेका छन्। एडमा लिस्ट the activity भन्छ होइन, गर्ने कामको सूची तयार गर्ने भन्छ। त्यसपछि ई भनेको इस्टिमेट ड्यु टाइम भन्छ होइन, इस्टिमेट ड्यु टाइम भनेको प्रत्येकका लागि लाग्ने समय राख्ने होइन, इस्टिमेट टाइम प्रत्येकको लागि लाग्ने समय। त्यसपछि आलोकेसन भनेको त्यसपछि तिनीहरूलाई राखिसकेपछि समयको वितरण र कति बेला के गर्ने भन्ने चाहिँ तयार गर्ने, अघि पछि को गर्ने। त्यसपछि डिसाइड गर्ने, निर्णय गर्ने, प्राथमिकताका आधारमा समय निर्धारण गर्ने होइन, कसलाई कति टाइम दिने भनेर। यस भनेको सेड्युल भन्छ। अनि त्यसपछि भोलि गर्ने कामको सूची आजै तयार गर्नुपर्छ भन्ने हुन्छ यसमा। त्यस्तै अर्को रहेको छ परियोजना कार्यको प्रक्रिया चाहिँ तीनवटा रहेका छन्। परियोजना कार्य प्रक्रिया तीनवटा के के छन् भने परियोजना कार्य गर्दाखेरि सामग्रीको प्राप्यता हुनुपर्छ होइन, प्रक्रिया सामग्री को प्राप्यता हुनुपर्छ होइन, तीनवटामा सामग्रीको प्राप्यता हुनुपर्छ, दुईमा आएर प्रशोधन गर्नुपर्छ, तीनमा उपलब्धि हुनुपर्छ। सामग्रीको प्राप्यता हुनुपर्छ होइन, सुरुमै परियोजना कार्य गराउँदाखेरि सामग्री चाहिँ हुनुपर्छ, त्यसपछि प्रशोधन गर्ने, परियोजना कार्य, त्यसपछि उपलब्धि के भयो त्यो लेख्नुपर्छ। त्यस्तै POSCORB पासकोडका सिद्धान्तका प्रतिपादक लुथर गुलिक भन्ने व्यक्ति हुन्। लुथर गुलिक भन्ने व्यक्तिले पासकोर्ब भन्ने सिद्धान्त पत्ता लगाएका छन्। जस्तै नेपालमा बोलिने अब भाषा सम्बन्धी आउँछ त, अब नेपालमा बोलिने भाषा सम्बन्धी, नेपालमा बोलिने 10 प्रमुख भाषाहरू भनेको छ। 10 प्रमुख भाषाहरू चाहिँ 2068 को तथ्याङ्क अनुसार नेपालमा बोलिने 10वटा भाषा राखिएको छ। यसमा हामीले सुरुमै राख्ने गर्छौँ नेपाली चाहिँ 44ले बोल्छन् भने त्यस्तै मैथिलीमा 11.7% बोल्दछन्। 44 पछि 11 आउँछ, 11 पछि भोजपुरी आउँछ होइन, भोजपुरी 6 जनाले बोल्छन्, भोजपुरी 6 जनाले बोल्दछन्। त्यस्तै थारूहरू 5.8ले बोल्छन्, तामाङहरू 5.1ले बोल्छन्, नेवारहरू 3.2ले बोल्छ, बज्जिका भन्ने 3ले बोल्छन्, मगर पनि 3ले, डोटेले पनि 3ले बोल्छन्, तर उर्दू चाहिँ 2.6ले बोल्छन्। यसको सूत्र बनाएको छ नेमै भोथा तानेबम भन्ने छ नि, नेमै बोथा तानेबम डोट्यौ, नेमै बोथा तानेबम डोट्यौ, नेमै बोथा तानेबम डोट्यौ भन्ने शब्द चाहिँ जान्नु होला तपाईँले। त्यसको लागि तपाईँले क्रमशः छुट्याउनु जानु होला होइन। 44 11 6 5 6 5 8 6 5.8 5.1 3.2 3 पछि 0 0 3 के भयो भने त्यो बिचमा आएर डोट्यौ अनि 2 6 गर्नु होला। यो चाहिँ यसको सूत्र बन्छ नेमै भोथा तानेबम डोट्यौ भन्ने होला। त्यस्तै अब अर्को तपाईँले देखिरहनु भएको छ शिक्षक दरबन्दी अनुपातको कुरा गरिएको छ। शिक्षक दरबन्दी अनुपातमा यसमा न्यूनतम 5बाट सुरु गरिन्छ भन्ने छ होइन। न्यूनतम 5बाट सुरु गरिन्छ भन्नेमा के छ भने तपाईँले जम्मा दरबन्दि 5 भएको खण्डमा तपाईको सुरुमा तपाई जम्मा दरबन्दि यता हुन्छ हैन, 5बाट सुरु गरिन्छ भने 5लाई 5ले भाग गरेर 1 आउँछ भने त्यसलाई तृतीय दरबन्दीमा 1 जना राखिन्छ। त्यस्तै प्रथम दरबन्दीमा हुँदैन। यसमा तपाईले एकछिन भनिहालौँ, प्रथम श्रेणीमा किन हुँदैन त? प्रथम श्रेणीको लागि 50 जना पुग्नुपर्छ, एक पुग्नको लागि 50 जना पुग्नुपर्छ। त्यसो तपाईले प्रथम श्रेणीको लागि कतिजना चाहिएला? 250 जना राख्ला। 250 जना राखेपछि यसको लागि प्रथम श्रेणीमा कति चाहिएला भन्ने गर्यो भने तपाईले 50ले भाग गर्नुपर्छ, 200मा 4 5 5 आउन सक्छ। 51 52 53 गरेर पनि हुँदैन माथि हैन, माथि किनभने 50 नै पुग्नुपर्छ, त्यही भएर त्यो माथिको राख्दैन, 50ले भाग गर्नुपर्छ। तर तपाईले तेस्रो दरबन्दीलाई राख्नु पर्यो भने तपाईले तेस्रो के अरे तृतीय श्रेणीको लागि राख्नु पर्ने तपाईले 5ले भाग गर्नुपर्छ। श्रोता 5ले किन भाग गर्ने भने तल्लो श्रेणी 5 छ, 5 10 15 20 25 30 को यो अन्तरमा गएको छ, यसरी नै व्याख्या गरेको छ। 20मा यो पुगेन भने राख्दैन, 20 भन्दा 21 22 भयो भने तृतीय दरबन्दि पुग्दैन, किनभने 20 सम्मको दरबन्दी नै मान्नुपर्छ तपाईँले, जति अङ्क भयो त्यति नै मान्नुपर्छ, तृतीय हुन्छ। त्यो बाहेक कति स्टेप बन्छ भन्ने कुरा यहीँबाट खोल्दछ फेरि, किनभने तपाईँ 200 दरबन्दी 5ले भाग गर्दाखेरि 220 छन्, 4 5 20 होइन, त्यस्तै तपाईँ 40 जना आउँछ, 40औँ कोड नम्बर पुग्छ। 40 जना पढ्दा बित्तिकै तपाईँ अझ त्यहाँबाट छुट्टिएर 200 जना आउँछ, त्यहाँबाट छुट्टिएरै जान्छन्। फेरि 200 जनाबाट 50 जनाबाट एकजना 4 जना उता गइसकेपछि तपाईँको त्यो बाँकी घटेर तृतीयमा आउँछ, त्योबाट बल्ल बाँकी घटाएर 2 जनामा आउने हो। अनि 5को रेसियोमा तपाईँ जाँदाखेरि 5ले 5लाई भागेर तृतीय बन्यो, तृतीयबाट तपाईँले तृतीयबाट टोटलबाट घटाएर बाँकी रहेको तपाईँ द्वितीय बनाउने हो। त्यस्तो फर्मुला जानु। जस्तो तपाईँले लेखी देख्नु भएको छ, 45 जना दरबन्दी भएको ठाउँमा तपाईँको 36 छ होइन, किन 9 हामीले पुर्याइसकेका छौँ, 9 5 45 हुन्छ। तर 10मा आइसकेपछि के अरे 50 पुगिसकेपछि यहाँ के भएको छ भने यसमा चाहिँ 5 10 50 खास 10 हुनुपर्ने होइन, 10 हुनुपर्ने, यसमा 10 हुन्थे, तर के भयो भने यसैबाट नै हामीले यता लिएर प्रथममा बनाउँछौँ, त 10बाट हामी 1 घटाउँछौँ प्रथम बनाउँछौँ, किनभने 50 एकानी 50 हुन्छ, 50 एकानी 50 हुन्छ र यसलाई भाग गर्ने भने कति हुन्छ 5 10 50 10 हुन्छ, तर यहाँबाट 1 घटाएर उता लाग्ने गरिन्छ। यो चाहिँ फर्मुला यसरी निर्धारण गरिएको छ श्रोता। र हामी यसलाई व्याख्या मैले भनिसकेँ, त्यही नै हो व्याख्या, योभन्दा अर्को व्याख्या छैन। व्याख्या मैले गरिसकेको छु, व्याख्या यही नै हो व्याख्या। अर्कोतिर अब विभिन्न कक्षाको औसत शुल्क भन्ने शुल्क निर्धारण गरेको छ। कक्षा 6 मा मानव प्रत्येक विद्यार्थीहरू 40 जना मात्रै छन्, कहीँ तलमाथि हुन सक्छन्। कक्षा 6 7 शुल्क पनि के गरेको छ, कक्षा जति कक्षा छ त्यतिले नै शुल्क निर्धारण गरेको छ। जम्मा शुल्क भन्छ 6 इन्टु 4 गऱ्यो भने होइन 40 हो, 4 देखाएको छैन, 40 हो। विद्यार्थी सङ्ख्याले त्यो कक्षालाई भाग गर्यो भने जम्मा त्यो शुल्क आउँछ चाहिँ भनिएको छैन, यति शुल्क जम्मा हुन्छ भनिएको छ। जम्मा हुने शुल्क हो यो। 10 कक्षासम्म जाँदाखेरि 40 जनाले 10 चौको 400 नै जम्मा गर्छन् भनियो। यसमा खास गरिएको छ के भने अन्त्यमा यसमा कक्षाले विद्यार्थी सङ्ख्यालाई गणन गरी जम्मा शुल्क निकालिएको छ। कति कक्षाको भन्ने हुन्छ हैन, त्यही कक्षा विद्यार्थीले नै त्यति नै भाग गर्ने गणना गर्ने गरिएको छ। तर 40 विद्यार्थीको अनुसार 1600 मानेर 40 विद्यार्थी प्रत्येकमा 40 विद्यार्थीको अनुसार 1600 मानेर 1 लाखलाई 1 लाख 1 10 100 हजार 10 लाख 1 लाखलाई 1600ले भाग गरेर भनेको छैन, 1600ले भाग गरेर 1,80,000 लाग्यो, यो 1 लाख होइन 1,80,000 लाग्यो, 8 हो यो। जम्मा चाहिँ त्यसमा के गरिएको छ भने 1,80,000 हुनुको मतलब 6 लाख भएको ठाउँमा 6 लाख भएको ठाउँमा 30,000 कति पर्सेन्टले 6 लाखमा 30,000 चाहिँ त्यसको 20%ले 30,000 हुन्छ भन्छ होइन, कतापट्टि 30,000 हुन्छ। त्यस्तै अनि अर्को के छ भने एउटा 1,50,000 कसरी भने 4,50,000 उसको अन्य खर्च हुन्छ भन्छ होइन, त्यो 6 लाख मध्ये अन्य खर्चबाट बच्या कति हुन्छ भने 4,50,000बाट 6 लाखबाट 4,50,000 घटायो भने 1,50,000 हुन्छ। 1,50,000 बाँकी रह्यो र अनि त्यो 6 लाखकै फेरि 20% अनुदान आउँछ भन्छ होइन, अनुदान गरेर 1,80,000 पुग्छ। एक पचास र 30 गर्दा 1,80 नै हुन्छ। यो 1600 भनेको के हो भने एकदेखि के अरे एक कक्षादेखि 6 कक्षादेखि माथि गरेको छ, 6 कक्षादेखि 10 कक्षासम्म 40 जना 40 विद्यार्थीलाई अनि उनीहरूको कक्षाले गुणन गर्ने भने 1600 जम्मा हुन्छ। त्यो 1600 र उता माथि अन्त्यमा हुन आउनेलाई अङ्कलाई भाग गरेर 1.12.5 गरिएको छ, के अरे 112.5 गरेको छ। अन्तिम खास वार्षिक एकजना विद्यार्थीको शुल्क यो मान्ने गरेको छ। अब यसलाई नै अन्तिम शुल्क मानेको छ र अब जति कक्षाको हो त्यति कक्षाले नै 112.5लाई गुणन गर्दा वार्षिक शुल्क आउँछ र मासिक शुल्क निकाल्दाखेरि 12ले भाग गर्ने हो र कुन महिना कति हो त्यसरी नै निकाल्ने गरिएको छ। अर्को छ प्रधानाध्यापक छनौटका आधार भनिएको छ। प्रधानाध्यापक छनौट आधार उसको शैक्षिक योग्यता ट्याक्कै मिलाएको छ भने 25% भनिएको छ शैक्षिक योग्यताको लागि। त्यस्तै माथिल्लो योग्यता शैक्षिक योग्यता तोकिएको योग्यता भन्दा माथिल्लो योग्यतालाई 10 दिने, तर तल्लोलाई फेरि 15 दिने भने के हो भने उसलाई खास चाहिएको योग्यताबाट 15 दिने, त्योभन्दा माथि गरेर छ भने 10 पनि थपिदिने भने होइन, पछाडि गरिने यसमा। शिक्षण अनुपात, शिक्षण अनुभव के छ, अनुभवको आधारमा चाहिँ 25 दिने भन्छ होइन। अनुभवको आधारमा तालिम पनि गरेर छ भने 12 दिने, तालिम गरेर छ भने 12 दिने भन्छ होइन। शिक्षण अनुभवलाई 25 भन्यो होइन, तालिम अनुभवलाई भन्छ 25 भयो। तालिम अनुभवलाई के भनेको छ भने तालिम गरेकै हो भने 10 दिने, अनि व्यवस्थापनको पनि तालिम गरेको छ भने 2 दिने भनेर 12 भनिएको छ यसमा। त्यस्तै अध्ययन गरेको विषयमा प्राप्त नतिजा अनुसार चाहिँ 12 दिने। त्यस्तै विद्यालय विकास प्रस्ताव लेखन पनि जान्छ भने उसलाई 14 दिने, 14 मध्ये यिनी 14 के हुन्छ भने विकास प्रस्ताव लेख्दाखेरि 14मा 10 दिने हुन्छ। त्यसलाई प्रस्तुतिकरण पनि आफैले गर्छ भने गर्न पनि राम्रोसँग आउँछ भने उसलाई 4 दिएर 14 पुर्याउनु भनेको छ। बाँकी हामी जान्छौँ अर्को साइडतिर श्रोता। त्यस्तै अर्को छ त्यसैलाई नेतृत्व लिने क्षमता भनेर नेतृत्व लिने क्षमताबाट 12 छानेको छ सबै नेतृत्व क्षमता। तीमध्येका पनि नेतृत्व के के गर्ने, शिक्षणबाट शिक्षण नेतृत्व गर्ने छ भने 5 दिने, विकासको काम गर्छ भने त्यसलाई 5 दिने, प्र भने 2 दिने भनेको छ होइन त्यसलाई। अब विद्यार्थी शिक्षक संख्या छ होइन, हिमाल पहाड तराई भनेको छ, हिमाल 40 पहाड 45 र तराई 50, क्रमशः 40 देखि सुरु गरेर 5 को अन्तरमा वृद्धि भएको छ, 40 45 र 50। विद्यार्थी न्यूनतम 22 देखि अधिकतम 44 हुन्छ। यसको औसत भनेको 44 र 22 जोडेर 66 गरेर अनि अनुपात भन्दा बित्तिकै हामीले 2ले भाग गर्छौँ, मध्य निकाल्ने 33 हुन आउँछ। शिक्षक विद्यालय स्तर अनुसार भनेको छ, शिक्षक विद्यालय अनुसार विद्यालय तह भन्ने छैन, शिक्षक हो। यसमा चाहिँ म्यान कुरा के गरेको छ भने पूर्व प्राविका हुन् भने शिक्षक संख्या चाहिँ पूर्व प्राविमा 2 जना राख्ने, प्रावि 1 देखि 3 मा 3 राख्ने, 2 देखि सुरु गर्छ है माथि हो, 2 देखि सुरु गरेर तपाईँ निमावि माविसम्म 2 3 4 गर्छ, तर निमावि माविमा चाहिँ 5 5 नै राख्ने गरेको छ। पूर्व प्राथमिक 2 राख्नुपर्छ भनेको छ, कम्तीमा 2 3 4 गरेको छ होइन। प्रावि र अनि प्रावि 1 3, प्रावि 1 3 को लागि 3 भन्छ, प्रावि 1 5 को लागि फेरि 4 थपेर 2 3 4 क्रमशः 5 गरेको छ यसमा। निमावि माविलाई चाहिँ 5 दिने गरेको छ। त्यस्तै विद्यालय क्षेत्रफल र कक्षा कोठाको हिसाब गरिएको छ यसमा। 0 देखि भन्छ होइन, तल एक कक्षादेखि तललाई भन्छ, 0 देखि 1 5 सम्मको कक्षा कोठा चाहिँ 0.75 भनिन्छ भने निमावि र माविको लागि चाहिँ 1 वर्ग सेन्टिमिटर हुनुपर्छ भन्छ। अनि 50 जना विद्यार्थी बराबर 1 कम्पार्टमेन्ट थप गरिने भन्छ होइन। त्यस्तै 6 देखि 8 कक्षासम्मको लागि 4 जना शिक्षक र 6 देखि 8 कक्षासम्मलाई मात्र भनेपछि 4 जना शिक्षक हुनुपर्छ भन्छ, तर 1 देखि 8 सम्म लाग्यो भने 7 जना शिक्षक हुनुपर्छ भन्छ होइन। 1 देखि 8 को लागि चाहिँ 7 जना शिक्षक हुनुपर्छ भनियो। त्यस्तै अर्को छ हामी परीक्षा सफल उम्मेद्वार सूची प्रकाशनको तरिका भनिएको छ। सफल उम्मेद्वार सूची प्रकाशनको तरिकामा राखिएको छ के भने रिक्त पद संख्या भनिएको छ होइन। रिक्त पद संख्या भन्छ 1 देखि 5 सम्म 2, 6 देखि 10 सम्म 3। यो के छ 2 देखि सुरु हुन्छ। यहाँ पहिले रिक्त पद संख्या रहेछ भने चाहिँ 1 देखि 5 सम्म रिक्त पद 2 राख्छ, 5 सम्म रिक्त भयो भने संख्या कति निकाल्दो रहेछ, 2 मात्र निकाल्दो रहेछ पुरानो गरेर। 2 3 4 5 अनि त्यसो 6 7 8 9 10 गर्दै जाँदो रहेछ यिनीहरूमा, 6 7 9 10, जस्तो 1 देखि 5 भन्यो अनि यसमा पनि 5 5 को अन्तर छ, 5 5 हुन्छ, 5 देखि 10, 10 देखि 15 भन्दै गए पनि 5 देखि 1 देखि 5 भयो अनि 5 गयो उता, अनि 6 देखि 10 भन्यो, यो जो भए पनि 5 5 को अन्तर गर्दै गएको छ यसमा पनि। अनि 2 देखि स्टार्ट गर्छ, माथि अन्तिमसम्म के गर्छ भने 36देखि 40सम्म 9 स्टेप गरिएको छ। मैले 36देखि 40सम्म 9वटा स्टेप छ। यसमा अगाडिको संख्या 5 को अन्तर गर्दै गएको तर थप हुने संख्या न्यूनतम 2बाट क्रमशः थप हुँदै 9 श्रेणीसम्म अन्त्य गरी आधार 20% मानिएको भनेको छ हैन। प्रकाशन गर्दाखेरि 20 वर्षको आधारमा रिक्त पद संख्या, यो थप हुने संख्या, रिक्त पद संख्या माथि थप हुने संख्या 2, त्यस्तै 5, 10, 3 यसरी गर्छ भनेको 20% छुट्याएर 1देखि 5 सम्म रहेछन् थप संख्या हुने सबैभन्दा प्रकाशित तालिका थप हुने संख्या हो यतापट्टिको। 5 जनासम्म 2 थप हुन्छन्, 10 जनासम्म 3 थप हुन्छन्, 11देखि 15 रहेछन् 4 थप, त्यस्तै 6देखि 16 भने 20% दरले थप गरेर 5, 6, 7 गर्दै 9सम्म जाने गर्छ। त हाम्रो सेसन सकिएको छ श्रोता। यसमा केही भन्नुपर्ने भए तपाईँले केही लागेको छ, केही फर्मुला तपाईँले निर्धारण गर्नुभएको छ, यसमा कमेन्टमा राखिदिनु होला। र तपाईँलाई चाहिने थप अन्य कुन भिडियो, अब हामी तपाईँ यो पढिसकेपछि तपाईँले कुन तयारी गर्ने हो त्यो तयारीको लागि तपाईँलाई कमेन्टमा राखिदिनु होला। त्यो अनुसार हामी विषयवस्तुहरू तपाईँलाई उपलब्ध गराउनेछौँ। धन्यवाद।